आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल बृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त विक्रम सम्वत 2081 सालमा जुन पौष महिनामा नवग्रहहरूले बृश्चिक राशिलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिँदैछन्, आज हामी उदाहरणसहित गोचरीय कुण्डलीबाट तपाईँको माझमा प्रस्तुत गर्छौँ। पौष महिनामा बृश्चिक राशिको शुभ गति कति रहेको छ, अशुभ गति कुन रहेको छ, त्यसैगरी कुन राशिसँग पार्टनरमा काम गर्दा राम्रो, लकी अङ्क कुन रहेको छ, कुन राशिसँग सम्बन्ध नराम्रो, कस्तो खालको शुभ रत्नहरू प्रयोग गर्ने, त्यसैगरी यहाँहरूको लागि चाहिँ नराम्रो ग्रहबाट बस्ने उपायहरू के कस्ता रहेका छन्, मान प्रतिष्ठाको अवस्था कस्तो रहेको छ, नेतृत्वको अवस्था कस्तो रहेको छ, आर्थिक अवस्था, धनको अवस्था के कस्तो रहेको छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, त्यसैगरी घर परिवार आफन्तसँगको सुख सुविधाको अवस्था कस्तो छ, सन्तान, पढाइ लेखाइ, प्रेमको कुरा, विवाहको कुरा कस्तो रहेको छ, विदेशको यात्राहरू, रोग मुद्दा मामिलाको कुराहरू के कस्तो रहेको छ, त्यसैगरी दाम्पत्य जीवनको कुराहरू, व्यवसायको कुराहरू, पार्टनरका कुराहरू, प्रेमका कुराहरू, चोटपटक दुर्घटनाका योगहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी गुरुजन मान्यजन उच्च शिक्षाको लागि कस्तो छ र सरकारी जागिरी प्रवेश गरेकाहरूका लागि, गर्नेहरूको लागि कस्तो छ र त्यसैगरी राजनीतिक तथा सामाजिक क्षेत्रमा कस्तो रहेको छ, आम्दानी कस्तो खालको रहन्छ र खर्च कस्तो रहन्छ, यात्रा कस्तो छ, विदेशको योग कस्तो छ र विदेशमा जानेहरूको लागि कस्तो छ, गइसकेको लागि कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। यही मोबाइल नम्बरमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुराहरू जान्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब हामी तपाईँको माझमा बृश्चिक राशिको 2081 साल पौष महिना गोचरीय हिसाबले कस्तो रहेको छ त्यो चर्चा गर्छौँ। सबभन्दा पहिले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आकाशमा रहेका ग्रहहरूले मानिसको जीवनमा कसरी प्रभाव पार्छ भन्ने कुरा तपाईँलाई त्यो वास्तविकता हो कि होइन, ग्रहहरूले मान्छेको जीवनमा राम्रो नराम्रो फलहरू दिन्छन् कि दिँदैनन् भन्ने कुरा जान्नु जरुरी छ। वास्तवमा यो सारा सृष्टि, यो ब्रह्माण्ड जति पनि चलाउने भनेको आकाशमा घुमिरहेका यी ग्रहहरूको कारणले गर्दा हो। त्यसैले हामीले चाहेर पनि पानी पर्दैन, हामीले चाहेर पनि गर्मी हुँदैन, हामीले चाहेर पनि जाडो हुँदैन। समयको परिक्रमा अनुसार 365 दिनमा ग्रहहरूको परिक्रमा अनुसार मौसम परिवर्तन रहन्छ। त्यस्तै मानिसको जीवनमा पनि कामहरू परिवर्तन हुन्छन्, स्वास्थ्यमा परिवर्तन हुन्छ, आर्थिक हिसाबमा पनि परिवर्तन हुन्छ। यो ग्रहको प्रभावले गर्दा हाम्रो मन, हाम्रो कर्मलाई विचलित गराइरहेको हुन्छ। अब म धेरै भूमिका नबाँधिकन बृश्चिक राशिलाई बताउँदैछु। बृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह रहन्छ। यो बृश्चिक राशि हुने व्यक्तिहरूले कण्ठ गर्ने कुरा हो। तपाईँ जति पनि बृश्चिक राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह। मङ्गल ग्रह भाग्य स्थानमा गएर बसेका छन्। मङ्गल ग्रह नीच अवस्थामा भाग्य स्थानमा गएर बसेका छन्। ज्योतिष शास्त्रको नियम के छ भने कुनै पनि ग्रहहरू नीच अवस्थामा छन् भने त्यसले त्यति धेरै शुभ फल दिन सक्दैन भन्ने मान्यता छ। लग्नको मालिक मङ्गल तपाईँको चाहिँ भाग्य स्थानमा नीच अवस्थामा गएर बसेको हुनाले बृश्चिक राशिको पौष महिनामा तपाईँको पितासँगको सम्बन्ध बिग्रिन्छ, तपाईँको गुरुसँगको सम्बन्ध बिग्रिन्छ, यानि कि अग्रज व्यक्ति हुनुहुन्छ उहाँहरूसँगको सम्बन्ध बिग्रिन्छ। हामीले यो नवम भावबाट पिताको बारेमा हेर्छौँ अनि गुरुको बारेमा हेर्छौँ, पद प्रतिष्ठाको बारेमा हेर्छौँ। त्यसैले योबाट हामीले मान, पद, प्रतिष्ठा, कला, साहित्य, उच्च शिक्षा, ज्ञान, धर्म यी कुराहरूलाई हामीले अध्ययन गर्छौँ। त्यसैले मैले के भन्न खोजेँ भने वृश्चिक राशिको पौष महिनामा मङ्गल ग्रह भाग्यस्थानमा नीच अवस्थामा गएर बसेको हुनाले तपाईँको मान सम्मान, पद र प्रतिष्ठाहरूमा केही न केही अपमान हुन सक्ने अवस्था देखिन्छ। त्यसैले हामीले काम गर्दा, हामी कार्यमा अगाडि बढ्दा सावधानी रहनुपर्ने अवस्था वृश्चिक राशिको देखिन्छ। अब उच्च शिक्षा अनि त्यसपछि पद, प्रतिष्ठा, आध्यात्मिक दर्शन अनि तीर्थ, कला, साहित्य, यी विविध किसिमहरू, नेतृत्व, ज्योतिष, तन्त्रमन्त्र, साधना, धर्म, कर्म यी क्षेत्रमा यो मङ्गल ग्रह नीच अवस्थामा भएको हुनाले पौष महिनामा तपाईँको मनमा नकारात्मक किसिमको सोचहरू ल्याउने भयो, नकारात्मक किसिमको प्रभावहरू पर्ने भयो। त्यसैले गुरुको सम्बन्ध नबिगार्नुहोस्, पिताको सम्बन्ध नबिगार्नुहोस्, अगाडिका व्यक्तिहरूको सल्लाह सुझावलाई मनन गर्नुहोस्, आत्तिकन कुनै पनि कामहरू नगर्नुहोस्। यी कुराहरूमा विशेष ख्याल गर्ने। अब यो मङ्गल ग्रहले नराम्रो फल दिइराखेको छ वृश्चिक राशिलाई पौष महिनामा। अब यो मङ्गल ग्रहलाई शुभ बनाउने उपाय म अन्तिममा बताउँछु, नआत्तिकन अन्तिमसम्म हामीलाई हेर्ने प्रयास गर्नुहोला। अब त्यसपछि हामी जान्छौँ धनस्थानमा जान्छौँ। धनस्थानमा गएर सूर्य गएर बस्यो। धनस्थानको मालिक बृहस्पति सप्तम स्थानमा आएर बसेका छन्। 2081 साल पौष महिनामा कर्मस्थानको सूर्य ग्रह धनस्थानमा गएर बसेको हुनाले कर्मद्वारा धन कमाउनुहुन्छ तर खर्च हुन्छ। अब खर्च कहाँ हुन्छ त? सूर्य भनेको ग्रह कुन हो? राज्यको निकायमा खर्च हुन्छ, पढाइ लेखाइको क्षेत्रमा खर्च रहन्छ, नाता कुटुम्ब आदि व्यक्तिहरूलाई खर्च रहन्छ। यो समयमा खर्च बढाउँछ। धनस्थानमा कुनै पनि पापी ग्रह गएर बस्यो भने त्यो ग्रहले के गर्छ भन्दा आम्दानीलाई क्षय गराउने काम गरिरहेको हुन्छ, बचतलाई अलि लगानी गराइदिने काम गरिरहेको हुन्छ। त्यसैले वृश्चिक राशि पौष महिनामा आफ्नो कर्मद्वारा धन कमाउनुहुन्छ तर कमाएको धन खर्च वृद्धि गराइदिन्छ, भनेको आम्दानी पनि हुने खर्च पनि हुने। यहाँनिर हामीले यसरी बुझ्नुपर्छ वृश्चिक राशिको के छ, आम्दानी पनि हुने खर्च पनि हुने, त्यस्तो खालको दुईटा खालको योगहरू पौष महिनामा बनिरहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने आम्दानी पनि हुने खर्च पनि बढी हुने भएको हुनाले अब खर्च नहोस् भन्नको लागि आफूले प्रयास गर्ने, अनावश्यक फजुल खर्चबाट हामी जोगिने, कुनै नाता कुटुम्ब आफन्तहरूले पैसा सापटी माग्यो भने सकभर भर्सक ब्याजमा पैसा सापटी दिने कुराहरूमा अलिकति कन्जुस्याइ गर्नु पर्यो। तर यहाँनिर के छ भन्नुहुन्छ भने धनस्थानको मालिक बृहस्पति सप्तम स्थानमा गएर बसेको हुनाले व्यवसायबाट पनि धन अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ, तपाईँको पार्टनर जीवनसाथीको माध्यमबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, तपाईँको प्रेमी प्रेमिकाको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ भन्ने गोचरीय फल रहेको छ। हामीले के बुझ्नु पर्यो भने व्यवसायको माध्यमबाट, पार्टनरको माध्यमबाट, साथीभाइको माध्यमबाट अर्थ उपार्जन गर्नलाई धनस्थानको मालिक बृहस्पति सप्तम स्थानमा गएर बसेको हुनाले यसबाट हामी सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यति मात्र नभएर पञ्चम स्थानको मालिक पनि बृहस्पति सप्तम स्थानमा हो। आफूभित्र रहेको बौद्धिकता, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको ज्ञान, त्यो ज्ञान प्रयोग गरेर तपाईँले अर्थोपार्जन आम्दानी गर्न सक्ने रहनेछ। व्यवसायमा फड्को मार्न सक्नुहुन्छ। चाहे तपाईँ इन्जिनियरिङ सेक्टरको जागिरी गर्नुहोस्, चाहे वित्तीय ब्याङ्क सेक्टरको जागिरी गर्नुहोस्, चाहे उद्योग व्यवसायमा जागिरी गर्नुहोस्, चाहे विदेश गएर कर्म गर्नुहोस्, जहाँ र जुन अवस्थामा वृश्चिक राशि हुनुहुन्छ यो आम्दानी पनि बढ्ने भयो, खर्च पनि बढ्ने भयो, दुइटै रेसियो पौष महिनामा रहेका छन्। अब त्यसपछि हामी तेस्रो भावमा कुरा गर्छौँ, दाजुभाइ दिदीबहिनी साथीभाइसँगको सम्बन्धको बारेमा कुरा गर्छौँ। जहाँसम्म रह्यो शुक्र ग्रह तेस्रो भावमा गएर बसेका छन्। यो तेस्रो भावमा बसेको ग्रहले शुभ फल दिन्छ। शुक्र ग्रह आफ्नो मित्रको घरमा हुनुहुन्छ। शुक्र भनेको सुख, सुविधा, प्रेम, रोमाञ्चक, मोज मस्तीको कारक ग्रह मानिन्छ शुक्रलाई। त्यसैले यो शुक्र ग्रह सप्तम स्थानको मालिक हो।
सप्तम स्थानको मालिक बाह्रौँ स्थानको मालिक हो। विदेश स्थानको ग्रह र व्यवसायी स्थान, पार्टनर स्थानको ग्रह तेस्रो भावमा पराक्रम भावमा गएर बसेको हुनाले विदेशबाट नेपालमा धन भित्र्याउन सक्नुहुन्छ पौष महिनामा वृश्चिक राशिका व्यक्तित्वहरू। यद्यपि घरभन्दा बाहिर कोही टाढाका व्यक्तिहरूले तपाईँलाई पैसा दिनु थियो, आउनेछ, पैसा आम्दानी गराउन सक्नुहुन्छ। तेस्रो भावमा बसेको शुक्र ग्रहले तपाईँलाई धन दिन्छ, पराक्रम दिन्छ, दाजुभाइसँगको सम्बन्धलाई सकारात्मक बनाउँछ, दिदीबहिनीसँगको सम्बन्धलाई सकारात्मक बनाउँछ। तपाईँ खेलाडी हुनुहुन्छ, कुनै पनि क्षेत्रमा खेलहरूमा वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने तेस्रो भावको शुक्र ग्रहले खेलमा सफलता दिन्छ। त्यसैले तपाईँले खेलबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, नोकरीबाट फाइदा लिन सक्नुहुन्छ। तपाईमा परिश्रमको प्रतिफल मिल्ने छन्, चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्तको सहयोग रहनेछ। आफ्नो पराक्रमद्वारा विगतमा रोकिएका कामहरू बढ्नेछन्। त्यसैले यो शुक्र ग्रह तेस्रो स्थानमा भएको हुनाले तपाईहरूको लागि चाहिँ शुक्र ग्रहले शुभ फल दिएको छ। के के कुरामा? पराक्रममा बढ्ने भयो, धन अर्थोपार्जन हुन सक्ने भयो, ल्याउनु पर्ने रकमहरू लिन सकिने भयो, सहयोगीहरू, मित्रहरू, साथीभाइहरूको सहयोग लिन सकिने भयो, कला, साहित्य, खेल, मनोरञ्जन, आफ्नो विलासिताको क्षेत्रहरूमा एक किसिमको पराक्रममा उमङ्ग र जोस जाँगर शुक्र ग्रहले तेस्रो भावमा दिने भयो। यो शुभ र राम्रो फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, अब चतुर्थ भावमा तपाईँको शनि ग्रह बसेको छ। चतुर्थ भाव भनेको तपाईँको सुखको भाव हो। चतुर्थ भाव भनेको तपाईँको सवारी साधनको भाव हो। चतुर्थ भाव भनेको मातृपक्षको भाव हो। चतुर्थ भाव भनेको विदेशको भाव पनि हो। अब हाम्रो ज्योतिषी मान्यता के छ भन्नुहुन्छ भने कुनै पनि स्थानमा यदि कुनै ग्रहहरू स्वगृह अवस्थामा गएर बसेका छन् भने त्यसले शुभ फल दिन सक्छ। अब गोचरी हिसाबले चतुर्थ भावमा शनि ग्रह बस्नु भनेको सुखको घरमा गएर पापी ग्रह बस्नु भनेको नराम्रो मानिन्छ। तर यो शनि ग्रह स्वगृह अवस्थामा छ र आफ्नो घरमा छ। आफ्नो घर कसैले पनि भत्काउन चाहँदैन र बिगार्न चाहँदैन। त्यसैले यो शनि ग्रह आफ्नो घरमा कुम्भ राशिमा छ। यो वृश्चिक राशिको गोचरी कुण्डलीमा शनि ग्रह कुम्भ राशिमा बसिरहेका हुनाले यसले तपाईँलाई राम्रो फल दिन्छ। जहाँसम्म तपाईँलाई म के बताउँ भने भूमि, वाहन, जग्गा, जमिन, विदेश, गाडी, मातृपक्षको केही सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन सक्छ। तर शनि ग्रह चतुर्थ भावमा गोचरी हिसाबले रहँदाखेरि केही नकारात्मक फलहरू पनि दिन्छ। जस्तै शनिको काम भनेको हरेक कामलाई ढिला सुस्तीहरू बनाउने, घर परिवारको हरेक कामहरूमा तपाईँको ढिला सुस्तीहरू बन्नेछ। पारिवारिक कार्य र गतिविधिहरूमा धन खर्च वृद्धिको योगहरू यो शनिले बनाउँछ, हैन, खर्च बढाइदिन सक्ने भयो। शनि ग्रह केही विवाद र कलह पनि हो। शनि ग्रहले केही नराम्रो फल दियो भने काममा ढिला, खर्च वृद्धि, शरीरमा आलस्यता, मानसिक चिन्ता, आफन्तमा विवाद, चोटपटकको योग भन्ने ग्रह पनि हुन्छ कि ग्रहले त्यस्तो फल पनि दिइराखेको हुन्छ। त्यो कुरामा हामीले ख्याल गर्ने। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने वृश्चिक राशि यदि तपाईँ पौष महिनामा विदेश जाने तयारी गर्नुहुन्छ भने शनि ग्रहले विदेशको यात्रा बनाउँछ। पौष महिनामा सवारी साधन, बाइक गाडीहरू जोड्न चाहनुहुन्छ, बाइक गाडीहरू जोड्न सक्नुहुन्छ वृश्चिक राशि। त्यसै गरी घरेसी कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ, घरमा केही किन्नु पर्ने भयो, जस्तै केही मेसिनहरू किन्न सक्नुहुन्छ, कुनै पनि तपाईँको भौतिक साधनहरू तपाईँको चाहिँ खरिद गराइदिने काम गर्छ कसले? शनि। तपाईँ घर बनाउँदै हुनुहुन्छ, घर बनाउन सक्छ, घरमा लगानी गर्न सक्छ, घरमा केही थप्न सक्ने हुन्छ यो ग्रह शनिले त्यस्तो बनाउँछ। किनभने शनि सुखभावमा गएर बसेको हुनाले यसले खर्च पनि बढाउन सक्ने भयो, तपाईँको काम ढिला सुस्ती भए पनि केही न केही गर्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने पञ्चम स्थानमा राहु गएर बसेको छ, यो पढाइ स्थानको ग्रह हो, सन्तान स्थानको ग्रह हो। यसबाट हामी विद्या हेर्छौँ, सन्तान हेर्छौँ, तपाईँको चाहिँ उच्च ज्ञान शिक्षा हेर्छौँ, त्यसै गरी तपाईँहरूको लागि चाहिँ बुद्धि हेर्छौँ, तपाईँको भाग्य पनि हेर्छौँ, यी कुराहरू हामी हेरिरहेकै हुन्छौँ। अब पञ्चम स्थानमा राहु गएर बस्नुले तपाईँको पढाइमा एकदमै डिस्टर्ब गर्छ। तर राहु ग्रह भनेको आइटीको कारक ग्रह हो, इलेक्ट्रिकलको कारक ग्रह हो, टेक्निकलको कारक ग्रह हो। यहाँनिर मैले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने वृश्चिक राशिको विद्यार्थी भाइ बहिनीहरू तपाईँ कम्प्युटर साइन्स पढ्नुहुन्छ, IT technical engineering सेक्टरमा पढ्नुहुन्छ हैन, विज्ञान आविष्कारको क्षेत्रहरूमा पढ्नुहुन्छ। यसले राहु ग्रहले केही आइडिया दिन्छ टेक्निकल क्षेत्रमा, इलेक्ट्रिकल क्षेत्रमा यसले विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो दिन्छ। विद्यार्थी बाहेक अन्य कुराहरू टेक्निकल कुराहरूबाट तपाईँले व्यापार व्यवसायहरूबाट, टेक्निकल क्षेत्रकोबाट, कर्मबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ। आदरणीय वृश्चिक राशिको व्यक्तित्वहरू, तपाईँको पञ्चमी स्थानमा बसेको राहु ग्रहले सन्तानमा बाधा दिन्छ। तपाईँको चाहिँ सन्तान खेरहरू फालिदिन सक्छ, सन्तान जन्माउँदा चाहिँ यसले अपरेसनका योगहरू बनाइदिन सक्ने हुन्छ। त्यो कुरामा यसले बाधा अडचनहरू दिन्छ। पढाइहरूमा राम्रो मेहनत तर कम अङ्कहरू आउने, लापरवाही गर्नुभयो भने विषय लाग्ने। राहु भनेको झमेला अड्याउने, रोकिरहेको कामहरूमा हरेक कुराहरूमा यसले चाहिँ रोकाउने र त्यो अनुसारको प्रगति अनुसारको चाहिँ उन्नति अनुसारको चाहिँ अगाडि बढ्नलाई यसले चाहिँ बाधा अडचनहरू दिइरहेको हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि विशेष गरेर बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था आयो पौष महिनामा, किनभने यसले राहुले बुद्धि भ्रम बनाइदिन सक्छ, बुद्धि बिगारिदिन सक्छ, तपाईँको नकारात्मक किसिमको यसले ऊर्जाहरू तपाईँलाई दिन सक्ने भयो। त्यसैले तपाईँको सन्तानलाई चोटपटकको योगहरू हुनसक्छ, सन्तानमा बाधा योगहरू हुनसक्छ, तपाईँको पढाइमा यसले चाहिँ हानि बनाइदिन सक्छ, तपाईँको अध्ययनमा हानि बनाइदिन सक्छ, तपाईँको बुद्धिलाई यसले चाहिँ कुभलोतिर लगिदिन सक्छ। त्यसैले यो राहु ग्रह नकारात्मक छ, यसको उपाय हामी अन्तिममा बताउँला, नआत्तिकन अगाडि बढ्नुहोस्। अब ऋण रोग मुद्दा मामिला छैटौँ भावको ग्रह मङ्गल, तपाईँको लग्नको मालिक पनि मङ्गल हो, भाग्य स्थानमा गएर बसेका छन्, नीच अवस्थामा छन्। स्वास्थ्यको दृष्टिकोणले रक्त विकारसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्याहरू केही न केही आउनेछन् र चिसोबाट हुने सम्भावना, पेटसँग सम्बन्धित समस्याहरू तपाईँको चाहिँ वृश्चिक राशिको पौष महिनामा देखिन्छ। त्यसैले खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ। शत्रुहरूबाट तपाईँलाई तनाव हुनसक्छ, अपमानित हुन सक्ने अवस्था रहन्छ, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने। त्यसैले कुनै पनि नोकर चाकर र शत्रुहरूबाट अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। र आफ्नो शारीरिक कार्यहरूलाई चाहिँ विशेष सावधानीपूर्ण नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वाद विवादहरू हरेक कुराहरूमा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था वृश्चिक राशिको लागि यहाँ 2081 साल पौष महिनामा यस्तो खालको गोचरीय फलहरू देखिरहेको छ। अब यो वृश्चिक राशिको सप्तमी स्थानमा बृहस्पति ग्रह विराजमान रहनुहुन्छ। सप्तमी स्थानको बृहस्पति ग्रहले तपाईँमा के फल दिन्छ भन्दाखेरि तपाईँलाई यसले सुख दिने भयो, धन दिने भयो, वैवाहिक जीवनको सुख राम्रो हुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, विवाहका प्रक्रियाहरू, विवाहका प्रोसेसहरू अगाडि बढ्न सक्छन्। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध सकारात्मक किसिमको ऊर्जामा परिणत रहन्छ, यसले तपाईँलाई सकारात्मक ऊर्जाहरू दिने भयो। अब यो बृहस्पति ग्रह आफैमा एउटा ज्ञानको ग्रह हो, आध्यात्मिक ग्रह हो। तपाईँ तन्त्र मन्त्र ज्योतिष आध्यात्मिक क्षेत्रमा धार्मिक आन्दोलनमा नेतृत्व गरिराख्नु भएको छ। वृश्चिक राशि पौष महिनामा बृहस्पति ग्रहले सकारात्मक ऊर्जा दिन्छ। अब यो बृहस्पति ग्रह धनस्थानको मालिक पनि हो, पञ्चम स्थानको मालिक पनि हो। त्यसैले बुद्धिको प्रयोग गरेर तपाईँको कार्यमा सफलता, व्यवसायमा सफलता, नोकरीमा सफलता लिन सक्नुहुन्छ। धनको प्रयोग गरेर नाता कुटुम्ब हैन, पार्टनरको साथ र सहयोगहरू लिएर व्यवसायमा उन्नति र लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो बृहस्पति ग्रहले तपाईँलाई के बनाउने भयो, तपाईँको लागि चाहिँ विशेष गरेर यसले पार्टनरबाट कार्यमा सफलता, व्यवसायबाट कार्यमा सफलता हैन, अर्थ उपार्जनमा राम्रो हुने भयो र आफ्नो बौद्धिक क्षमतामा, धार्मिक तीर्थ यात्राहरूको क्षेत्रहरूमा बृहस्पति ग्रहले केही न केही सकारात्मक ऊर्जाहरू दिने भयो। अर्थ उपार्जन रहनको लागि तपाईँको आफ्नो शिक्षा, आफ्नो ज्ञान, आफ्नो सिपको माध्यमबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो बृहस्पति ग्रह ठिक छ। अब हामी अष्टम भावको बुध ग्रह लग्नमा गएर बस्दिनु भएको छ। अष्टम भाव भनेको छालासँग सम्बन्धित समस्याहरू पौष महिनामा वृश्चिक राशि आउन सक्छ। छालाका समस्याहरू बुध ग्रहले आफ्नो बोली बानीको कारणले गर्दा कुराहरू बिग्रिन सक्छ। बिजनेस व्यवसायमा विशेष गरेर अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ। नसोचेको अचानक तपाईँको चाहिँ धनहरू प्राप्त गराउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्छ।
र केही आन्तरिक र गोप्य कुराहरू प्राप्त पनि गर्न सक्नुहुन्छ। तर पनि तपाईँको स्वास्थ्यको दृष्टिकोणले छालाको सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू पौष महिनामा वृश्चिक राशिको आउँछ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। भाग्यस्थानमा मङ्गल छ। भाग्यस्थानको मङ्गल भनेको लग्नको मङ्गल हो, भाग्यस्थानमा गएर बसेका छन्। लग्नको मङ्गल भाग्यस्थानमा गएर बसेको छ। अब मैले अगाडि पनि भने तपाईँको धर्ममा नास्तिक किसिमको भावना आउन सक्छ। तीर्थव्रतन आदि यात्राहरूमा जाँदै हुनुहुन्छ, नीच अवस्थाको मङ्गलले तपाईँमा कुभलो चिताउन सक्छ, चोटपटकको योगहरू, चोटपटकको भय त्रासहरू आउन सक्छ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएका छन्। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँलाई मैले यहाँ बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने मङ्गल ग्रह नीच अवस्थामा छन्। नीच अवस्थाको मङ्गल ग्रह तपाईँको लागि चाहिँ के छ भन्दाखेरि यहाँ मान सम्मान, पद र प्रतिष्ठाहरूमा आफ्नो धर्म, कर्म र पिता गुरुको सम्बन्ध यसले बिगार्ने भयो। यसको बारेमा अहिले उपायहरू बताउँछु, मैले अगाडि पनि चर्चा गरिसकेको छु। अब कर्मस्थानको सूर्य ग्रह धनस्थानमा गएर बसेको हुनाले राज्य पक्षबाट केही अर्थोपार्जनहरू गर्न सक्नुहुन्छ। सरकारी जागिरीहरूमा रहने व्यक्तिहरूको लागि वृश्चिक राशि पौष महिनामा सुख र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र कर्मस्थानको सूर्य ग्रह धनस्थानमा गएर बस्यो भने कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, गरिरहेको जागिरी नोकरी पेसा व्यवसायहरू गर्नुहोस्, त्योबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। तर धनस्थानमा सूर्य गएर बस्दिँदा खर्च बढाइदिन्छ, मैले अघि पनि भने। त्यसैले मैले के भन्छु भन्दाखेरि कुनै पनि अग्रज व्यक्तिहरूको उहाँहरूको अपमान नगर्नुहोस् र उहाँहरूको पिताजन, गुरुजन, मानिजनहरूको सल्लाह सुझावबाट अगाडि बढ्नुहोला। राजनीतिक सामाजिक क्षेत्रमा यति बेलाको नेतृत्वमा तपाईँ केही अपमानित रहन सक्ने, असफलताहरू रहन सक्छ पौष महिनामा, त्यो कुरा ख्याल गरेर अगाडि बढ्ने यस्तो खालको गोचरीय फलहरू यहाँ वृश्चिक राशिको पौष महिना देखिएका छन्। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, एकादशम भावमा बुध ग्रह लग्नमा आएर बसेका छन्। आम्दानी स्थानमा केतु गएर बसेका छन्। अब ज्योतिष शास्त्रमा के भन्छ भन्दा एकादशम भावमा बसेको केतु ग्रहले तपाईँलाई अचानक चिट्ठाहरू पर्न सक्ने, सवारी साधन, वाहन, गाडी घोडामा सफलता प्राप्त गर्न सक्ने। त्यसै गरी हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने, आय आर्जनको पाटोमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने र आफूलाई फाइदा हुने र नाफा हुने ठाउँमा लगानी लगाउन सक्ने ग्रह एकादशम भावमा बसेको केतु ग्रहले तपाईँलाई आम्दानी ल्याउनु पर्ने रकमहरू सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी यसले चाहिँ केतु ग्रहले तपाईँलाई बढाउनेछ, सकारात्मक तरिकाले तपाईँलाई उन्नति र प्रगति गराउनेछ। यो चाहिँ शुभ र राम्रो कारक ग्रहको रूपमा केतु ग्रहलाई लिन सकिन्छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, तपाईँको लागि यो केतु भन्ने ग्रह एकादशम भावमा लाभ स्थानमा गएर बसेको हुनाले हिजोको दिनमा राम्रो मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल पैसाहरू ल्याउन पाउनु भएको थिएन, प्राप्त गर्न सक्नुहुन्छ पौष महिनामा वृश्चिक राशि। र तपाईँहरूले चाहिँ कुनै पनि टेक्निकल क्षेत्रहरूबाट, कुनै पनि सिपमूलक कार्यहरूबाट, बिजनेसबाट, व्यवसायबाट, नोकरीहरूबाट अर्थ उपार्जन गर्नको लागि पौष महिनामा केतु ग्रहले यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। अब विदेशको यात्राको योग के छ र विदेशमा हुनेहरूको लागि के छ? वृश्चिक राशिको व्यक्तित्व पौष महिनामा विदेश गइसक्नु भएको छ। यो शुक्र ग्रहले विदेश गइसकेका व्यक्तिहरूलाई आम्दानी बढाउने छ, धन अर्थोपार्जन गर्नलाई राम्रो छ। विदेश जाँदै हुनुहुन्छ भने विदेश जाने योगहरू बढिरहेका छन्। वैदेशिक क्षेत्रको योगहरू वृश्चिक राशि पौष महिनामा 81 सालमा तपाईँको लागि रहनेछ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुरो भन्नुभयो नि, यहाँनिर यस्तो खालको योगहरू बनिरहेका छन्। त्यसैले हामीले के बुझौँ भने समग्रमा वृश्चिक राशिको 2081 साल पौष महिनामा राम्रो नराम्रो दुईटी खालको योगहरू रहेको छ। यदि हामी सावधानी भएर अगाडि बढेको खण्डमा कार्यमा सफलता, उन्नति र प्रगति, आय आर्जनमा तपाईँको चाहिँ सफलता लिन सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ भन्ने कुरा तपाईँहरूले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। अब म वृश्चिक राशिलाई के भन्छु भन्दाखेरि पौष महिनामा अब नराम्रो ग्रहहरूलाई राम्रो बनाउनको लागि, जस्तै लग्नको मालिक मङ्गल नीच अवस्थामा छ, मङ्गललाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला, नम्बर 1 राम्रो हुन्छ।
त्यसैगरी गणेश भगवानलाई दुबो चढाउनुहोला, नम्बर 2 राम्रो हुन्छ। अनि त्यसैगरी ससाना बालबालिकाहरूलाई मङ्गलबारको दिनमा मिठाई चक्लेटहरू वितरण गर्नुहोला, राम्रो हुनेछ। राशिको लागि मुगा रत्न धारण गर्नुहोला, तपाईँलाई राम्रो र शुभ रहनेछ। कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई रातो कपडा दान गर्नुहोला, चिनी दान गरिदिनुहोला, तामाको भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। त्यसैले मङ्गल भनेको के हो? विशेष गरेर यसले पराक्रम हेर्छ, मङ्गल भनेको तपाईँको एक किसिमको जोसजाँगर हेर्छ, मङ्गल भनेको कृषि हेर्छ, मङ्गल भनेको प्रशासन फोर्स लाइनहरू हेर्छ, मङ्गलले ऊर्जा हेर्ने हो। यी कुराहरू ख्याल गर्ने। मङ्गल भनेको अग्निजन्य कुराहरू प्रतिनिधित्व गर्छ, मङ्गल ग्रहले कृषिजन्य कुराहरू प्रतिनिधित्व गर्छ। ती कुरामा नोक्सानी पुर्याउने भएको हुनाले यो मङ्गल ग्रहलाई हामीले राम्रो बनाउनु पर्छ। त्यसैले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। ज्योतिषको सल्लाहहरू लिएर तपाईँ मुगा रत्न लगाउन सक्नुहुन्छ। रक्तचन्दनको टीकाहरू लगाइराख्नुहोला, रातो टीकाहरू लगाइराख्नुहोला, तपाईँलाई शुभ र राम्रो हुन्छ। एक किसिमको शरीरमा ऊर्जाहरू आउँछ, सकारात्मक हुन्छ। रातो लुगाको बेसी प्रयोग गर्नुहोस्, रातो कपडाहरू, रातो लुगाहरू बढी लगाउनु भयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब वृश्चिक राशिको पौष महिनामा यो राहु ग्रह पनि नराम्रो छ। राहु ग्रह पञ्चम स्थानमा नराम्रो छ। कुकुरलाई सेवा गर्नुहोस्, कुकुरलाई खानेकुराहरू दिनु धेरै राम्रो र शुभ रहनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। र कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई कालो कपडा, कालो तिलहरू दानहरू गरिदिन सक्नुहुन्छ। र सोमबारको दिनमा भगवान शिवको आराधना गर्ने, शिव मन्दिरहरूको दर्शन गर्ने र भैरव मन्दिरहरू छ भने यहाँले चाहिँ यो भैरव मन्दिरहरूको दर्शनहरू गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेका छन्। समग्रमा यो सूर्य ग्रहलाई अलि सकारात्मक बनाउनको लागि सूर्यको दर्शन गर्नुहोला। ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः। बिहान उदाउँदो सूर्यको घामहरू ताप्नुहोला, धेरै राम्रो हुन्छ। सकेसम्म तामाको बेलाबाट सूर्यलाई जल चढाउनुहोला। पिताहरूको अपमान नगर्नुहोला, गुरुको अपमान नगर्नुहोला र उहाँहरूलाई चाहिँ मान सम्मान गर्नुहोला र त्यसरी अगाडि बढ्नुहोस्, धेरै राम्रो शुभ हुन्छ। र विशेष गरेर सूर्य ग्रहलाई राम्रो बनाउनको लागि त सबभन्दा राम्रो भनेको सूर्यको दर्शन गर्ने, सूर्यलाई तामाको बेलाबाट जल चढाउने र पिताहरू गुरुहरूको सम्मान गर्ने, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अब यो वृश्चिक राशिले मिथुन राशिसँग पौष महिनामा पार्टनरमा काम नगर्नुहोला। मिथुन राशिसँग गरेको पार्टनरमा समस्याहरू आउँछ, मिथुन राशिसँग राम्रो हुँदैन। मेष राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहन्छ। त्यसैले मीन राशिसँग सम्बन्ध राम्रो, कुम्भ राशिसँग सम्बन्ध राम्रो, त्यसै गरी कन्या राशिसँग सम्बन्ध राम्रो, मकर राशिसँग सम्बन्ध राम्रो हुन्छ वृश्चिक राशिको। मिथुन र मेष राशिसँग सम्बन्ध राम्रो हुँदैन वृश्चिक राशिको पौष महिनामा मध्यम खालको रहेको छ। त्यसै गरी रातो रङ तपाईँलाई शुभ छ, हरियो रङ अशुभ रहेको छ। लकी अङ्क 12, त्यसै गरी 5 अनि 6, 8 अङ्क यीहरू लकी अङ्क रहेका छन्। 4 अङ्क लकी छ र 3 अङ्क अशुभ रहेको छ, 1 अङ्क अशुभ रहेको छ र 7 अङ्क अशुभ रहेको छ। वृश्चिक राशिको लागि पौष महिनामा अशुभ मानिएको छ। अब त्यसपछिको कुरा छ तपाईहरूको लागि चाहिँ वृश्चिक राशिको व्यक्तित्वहरू भगवानप्रति आस्था र विश्वास छ भने गणेश भगवान तपाईँले मान्दा शुभ र राम्रो हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यो पौष महिनामा कुन कुन गते राम्रो छ त हामी वृश्चिक राशिको बारेमा बताउँछौँ। राम्रो गते भनेको तपाईँको 13 गते राम्रो छ, 14 गतेको दिनमा राम्रो, 13 र 14 गते यिनी दुईटा चाहिँ एकदमै राम्रो रहेको छ। त्यसै गरी अर्को राम्रो कहिले रहेको छ तपाईँहरूलाई हामी बताउँछौँ। 15 गते पनि राम्रो, 16 गते राम्रो, 17, 18 सम्म पनि राम्रो देखिन्छ। त्यसै गरी तपाईँलाई अरू राम्रो गतेको रूपमा हामी बताउँछौँ। 6 गते राम्रो, 7 गते पनि तपाईँलाई राम्रो र शुभ रहेको छ। त्यसै गरी 3 गते 4 गते पनि तपाईँको लागि शुभ राम्रो रहेको छ। 8 गते 9 गते पनि शुभ र राम्रो रहेको छ भन्ने खालको योग बनिरहेको छ। अब नराम्रो कहिले छ भन्दाखेरि पौष महिनाको 1 गते नराम्रो छ, 2 गते नराम्रो रहेको छ। त्यसै गरी अर्को नराम्रो रहेको भनेको विशेष गरेर 24 गते नराम्रो, 25 गते पनि नराम्रो रहेको छ र त्यसै गरी तपाईँको लागि 10 गते 11 गते पनि अशुभ रहेको छ। यी गतिहरूमा तपाईँको लागि त्यति राम्रो पौष महिनामा देखिन्न। अब यहाँहरूको माझमा हामी पौष महिनाको वृश्चिक राशिको मासिक राशिफल राख्यौँ। आजको राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर हो 9847844095। यो नम्बरमा सिधा फोनहरू गर्न सक्नुहुन्छ। 9809560557 मा यसमा वाट्सएपमा म्यासेज गर्नुहोस्।
डाइरेक्ट कल गर्नुहोस् अथवा मोबाइल नम्बर पनि यही हो, यसमा फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्ने, सब्सक्राइब गर्नुभयो भने हामीले राखेका भिडियोहरू तपाईँले प्राप्त गरिराख्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र यहाँहरूको नवग्रहहरूले पौष महिनामा शुभ फल दिन सफल रहनुहोस् र यहाँको उन्नति र प्रगति रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। फेरि पनि अर्को भिडियो, अर्को श्रृङ्खला तपाईँको माझमा रहनेछ। जय ज्योतिषम, नमो नमः। फेरि भेटौँला।